ल, यो चाहिँ हो कप्तान रामसिंह ठकुरी पथ। अब पहिला रानीकुप जाने बाटो, लभ रोड, अनित थापा घर जाने बाटो विभिन्न नामले पुकारिन्थ्यो भने पछि त्यसलाई जिटिएले कप्तान रामसिंह ठकुरी पथ नामकरण गरेको छ। अनि रामसिंह ठकुरी स्वतन्त्र सेनानी रामसिंह ठकुरीको शालिग यहाँ छ। सायद टुरिस्टहरू घुम्न आएको बसिरहेको छ। टुरिस्टहरू निकै आउँछन् है घुम्नु यो बाटोमा है। कहाँबाट आएको यिनीहरू? फोटो खिच्दैछ। भाइ, कहाँ से? त्रिपुरा से। घूमने के लिए?
नहीं, हम लोग बच्चे को लेके आए।
ए, प्रोग्राम है?
हाँ, प्रोग्राम।
अच्छा। मोटर स्ट्यान्ड, यो Pushparani school, Amarjit hotel, Kurseong college, Sherpa बस्ती, यो नयाँ बस्ती, बर्बुङ बस्ती, कमश्री अथवा गौरीशङ्कर यहाँबाट स्पष्ट देखिन्छ। यो बाटोको विशेषता, एउटा विशेषता यो चियाबारी भएर जान्छ क्या। यसले गर्दा चाहिँ टुरिस्टहरूले चाहिँ अब यो चियाबारी क्षेत्रमा घुम्न पनि मन पराउँछ। चियाबारी अहिले सबै कलम काटेको रहेछ। यो माथि पनि चियाबारी। यो चाहिँ हो जिटिए चिफको घर जाने बाटो, जिटिए चिफ अनित थापाको घर जाने बाटो। यो चाहिँ हो हावाघर। यसो अब घुम्न आउनेहरू बस्ने हावाघर बनाइएको थियो, तर अहिले के चल्दैछ यहाँ थाहा भएन। यहाँ चाहिँ माटो फ्याँकेर डेन्जर भिड बनाएछ, खतरा भिड बनाएछ। यहाँ पहिरो गएको हो। अबुई, डेन्जर भिड बनाएछ, डेन्जर। हत्तेरीका महिलाहरू माटो फ्याँकेर हो। यो चाहिँ तर चितुवाको इलाका हो। अब यो क्षेत्र जङ्गल क्षेत्र छ। यो जङ्गल क्षेत्र चाहिँ तल बाहुनडाँगी सुकुना जङ्गलसँग जोडिएको जङ्गल क्षेत्र हो। यो जङ्गल क्षेत्र चाहिँ हो। अब यता चाहिँ तपाईँको यो माथि चाहिँ इगल क्र्याकको यो हावाघर देख्दैछ, भ्यू टावर भनौँ न। यो चट्टान छ यहाँ, चट्टान। यो चट्टानको मुनि मुनि भएर चाहिँ यो बाटो जान्छ यसरी, यसरी जान्छ। यसरी ल्याम्प पोस्टहरू पनि लगाइसकिएको रहेछ। मान्छेहरू निकै घुम्न आउँदो रहेछ। अलिक साँझ भए चाहिँ अलिक डर हुन्छ यहाँ। यो चाहिँ अब दार्जिलिङको माल रोड जस्तो लाग्छ मलाई। अब त्यो सेम टु सेम त छैन, तर पनि कता कता क्या यो दुर्बिन डाँडाको थुम्का वरिपरि घुम्छ नि, जस्तो माल रोड चाहिँ महाकाल डाँडाको वरिपरि घुम्छ। यहाँ बस्ने चौतारीहरू पनि बनाइएको रहेछ। बसिरहेको छ, बसिरहनु भएको छ घुम्न आउनेहरू।
ल, यहाँ यसरी बस्ने चेयरहरू पनि बनाइदिएको रहेछ। यो उहाँहरू बसिरहनु भएको छ। पहिला पहिला यो क्षेत्र नाङ्गो थियो। वर्षैपछि डढेलो आउँथ्यो। अनि यो डढेर त तपाईँको सबै झन् साह्रो डरलाग्दो हुन्थ्यो, नाङ्गो। अहिले चाहिँ नाङ्गो हुन्थ्यो। अहिले चाहिँ यसरी रुखहरू मजाले बढेको छ। अब यो रुखहरू अझ बढेर चाहिँ यसको स्याल चाहिँ, यसको छहारी चाहिँ यो सडकमा पर्ने भएपछि चाहिँ अझ यसो घुम्नलाई चाहिँ राम्रो हुन्छ। दुर्बिन डाँडा। स्नो भ्यू पुग्ने पुग्ने समयमा चाहिँ यसरी उकालिँदो रहेछ यो बाटो। स्कुटी पनि आउँदो रहेछ। के भयो भाइ, खुट्टा?
हाँ, पैर में लगा हुआ।
ए, पैर में लगा हुआ है।
हाँ, ऑपरेशन हुआ था ना।
ए, आप घूमने के लिए आए कि?
हाँ, हाँ।
घूमने की। कहाँ से आए?
सिलीगुड़ी।
सिलीगुड़ी से? हाँ। अकेला?
नहीं, फैमिली है।
कहाँ बैठा है?
मैं ड्राइवर हूँ एक्चुअली।
ए, ड्राइवर।
हाँ। वो लोग उधर गए। इधर कुछ है घूमने के लिए?
है तो, मतलब ये जंगल एरिया है, वो उत्तर तक मतलब ये दिखता है जंगल एरिया।
अच्छा है आगे?
अच्छा ही है, मुझे तो अच्छा ही लगा।
हाँ, जा सकते हैं?
जाइए ना अब, हम तो आया। ल, यस्तो छ है। स्नो भ्यू पुग्नु आँट्यो। कुच्चो थुत्दै रहेछ यहाँ चाहिँ। के हो? स्नो भ्यू आइपुग्ने बेलामा चाहिँ अलिकति उकालो उकालो रहेछ अलिकति। यहाँ चाहिँ कुच्चो बटुल्नु हुँदो रहेछ हौ। ल, यहाँ चाहिँ अब यी दोकान डाँडा आइपुग्यो। खरसाङ थानादेखि केही मुनि दोकान डाँडा आएर यो बाटो चाहिँ अब पङ्खाबारी रोडमा मिल्छ। यसरी यो पङ्खाबारी रोड हो। पङ्खाबारी रोडमा मिल्छ। अब यहाँदेखि म चाहिँ उकालो पङ्खाबारी रोड उकालो लाग्छु। ल, मिल्यो। यसरी पङ्खाबारी रोडमा।